नेपालको सबभन्दा पुरानो र विद्यार्थी संख्याको हिसाबले विश्वमा नै ठूलो विश्वविद्यालय मध्येको त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि रिक्त रहेको विभिन्न संकायको डिन नियुक्ति प्रक्रियामा छ। असारदेखि रिक्त रहेको मेडिकल, इन्जिनियर, व्यवस्थापन, विज्ञान, कृषि, वन, मानविकी र शिक्षाशास्त्रसहित 18वटा क्याम्पसमा प्रमुख नियुक्ति हुन नसक्दा ती संकाय र क्याम्पसहरू 6 महिनादेखि निमित्तको भरमा चलिरहेको छ। त्यसैले कानूनी प्रक्रियाबाट छिटो डिन तथा क्याम्पस प्रमुख नियुक्त गर्न उपकुलपतिलाई दबाव आइरहेको छ। डिनको कार्यकाल सकिएपछि ती संकायमा खुल्ला प्रतिस्पर्धाबाट डिन नियुक्तिको प्रक्रिया अघि बढेको पनि थियो। त्रिवीले बनाएको छनौट तथा सिफारिस समितिले सबैजसो संकायमा डिनका लागि 3-3 जनाको नाम समेत सिफारिस गर्यो। तर राजनीतिक दबाव र भागबण्डामा चर्काचर्की हुने अवस्था देखिएपछि सिफारिस भएका 3 मध्ये एकजनालाई नियुक्ति गर्ने कि मेरिटका आधारमा पहिलो नम्बरकै नाम सिफारिस गर्ने भन्ने विवाद बढेसँगै उपकुलपति प्रा डाक्टर केशरजङ बराल निर्णय लिन सकेका छैनन्। बरालले गत जेठमा आफूले बनाएको सावधिक पद नियुक्ति सम्बन्धी विनियम 2081 अनुसार मेरिटका आधारमा डिन नियुक्ति गर्ने योजनामा छन्। उनले त्रिवीमा हुने राजनीतिक भागबण्डा र नियुक्तिलाई व्यवस्थित तथा मेरिटका आधारमा गर्न गत जेठमा पहिलोपटक विनियम तयार पारेका थिए। सो विनियम अनुसार सिफारिस समितिले 3 जना व्यक्तिको नाम सिफारिस गर्ने र सोही अनुसार कार्यकारी समितिले नियुक्ति गर्छ। तर अहिले उपकुलपतिले मेरिट अर्थात् पहिलो नम्बरमा सिफारिस भएका आधारमा नियुक्ति गर्दा एमाले निकट प्राध्यापक नपर्ने भएपछि त्रिवी रेक्टरसहित कार्यकारी परिषदका व्यक्तिहरूले विरोध गरिरहेका छन्। एमालेसँग भागबण्डा नमिल्दा डिन नियुक्ति प्रक्रियामा अवरोध भइरहेका बेला यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूले डिन नियुक्तिमा दबाव नदिएको बताउँदै पुस 7 गतेको विश्वविद्यालय सिनेटमा निमित्त डिनसहित उपस्थिति हुन उपकुलपतिलाई निर्देशन दिएका छन्।
अर्को कुरा, स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदाखेरि साँच्चैको मेरिटोक्रेसी हुनु पर्यो। ड्रामा अफ मेरिटोक्रेसी चाहिँ होइन, ड्रामा गर्नु हुँदैन। मेरिटोक्रेसी हुनुपर्छ, साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ। मेरो जोड के हो भने मेरिटोक्रेसीको कुनै यसो लेभल लगाइदियो, तरिका पुर्यायो, यसो एउटा समिति बनायो, अनिखेरि आफ्ना मान्छे सेलेक्ट गर्यो अनि त्यहाँबाट त्यो डिक्लेयर गर्यो गर्ने तरिकाको मेरिटोक्रेसी होइन, साँच्चैको मेरिटोक्रेसी गर्नुपर्छ भन्ने हो। म रिपिटेडली देखिरहेको छु, कुलपतिले हस्तक्षेप गर्यो, कुलपतिले हस्तक्षेप गर्यो मिडियामा।
प्रधानमन्त्रीले अवरोधको गाँठो फुकाइदिनुको साटो समय नै तोकेर उल्टै निर्देशन दिएपछि त्रिवी उपकुलपति दबावमा परेका छन्। यता त्रिवीमा डिन, निर्देशक लगायत पदाधिकारी मेरिट मिचेर नियुक्त गरी संघर्ष गर्ने सोबिउले चेतावनी दिएको छ। मेरिटका आधारमा प्राप्ताङ्क समेत सार्वजनिक गरी पारदर्शी तरिकाले विज्ञापन गरी प्रक्रिया समेत पूरा गरिसकेका सबै पदहरूको नियुक्त यथाशीघ्र गर्न त्रिवीका उपकुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रार तथा कार्यकारी परिषदसँग सोबिउले माग गरेको छ। यदि विश्वविद्यालयलाई अनिर्णयको बन्दी बनाउँदै मेरिट मिचेर अघि बढे त्यसको प्रतिवाद गर्ने र उक्त कार्य गर्ने तथा गर्न प्रेरित गराउने विरुद्ध आम युवा विद्यार्थीले संघर्ष गर्ने कुराको चेतावनी समेत दिएको छ। यी सबै घटना नियाल्दा विगतको झैँ यसपटक पनि राजनीतिक भागबण्डाकै कारणले गर्दा नियुक्ति प्रक्रियामा ढिलाइ भएको देखिन्छ। विश्वविद्यालयको समग्र निर्णय प्रक्रियामा डिनको महत्त्वपूर्ण भूमिका रहने भएकाले यो पदले शैक्षिक जहाजको कप्तानका रूपमा जिम्मेवारी वहन गर्ने गर्छ। त्यसैले त्रिवीमा मात्र नभएर नेपालभर उच्च शिक्षाको स्वरूपलाई साँच्चैकै बदल्ने हो भने दलहरूले विगतमा गरेको इमान्दार र मेरिटोक्रेसी अनुसार विश्वविद्यालय चलाउने प्रतिबद्धताको कार्यान्वयन गरोस्।